परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहन असल छैन, तिनीसँग मेल खाने हुनु पर्यो। श्रीमती श्रीमान र श्रीमती एकदम मेल खानु पर्यो, विचार मिल्नु पर्यो, सोच मिल्नु पर्यो, सल्लाह मिल्नु पर्यो। एउटाले मासु पका भन्छन्, अर्कोले करेला पकाउँछु भन्यो भने भएन। दुवैजनाको ठिक छ, हजुरको इच्छा छ भने म आज यही पकाउँछु नि त, एउटा मेल क्या, हरेक सुझाव सल्लाह परिवारमा पनि मेल खाने। त हाम्रो पनि संसारमा धेरै मित्रहरू हुन्छन्, सबै मित्रहरूलाई हामीले मनको कुरा बताउँदैनौँ। त कुनै कुनै यस्ता मित्रहरू हुन्छन् जसलाई हामीले दुखेसोहरू बताउँछौँ, मलाई यस्तो भएको छ, मलाई यस्तो पीडा परेको छ, एउटा मेल खाने के, मन मिल्ने भनेको मेल खाने। जब त्यो मेल खाने श्रीमान श्रीमतीको एक हुन्छ नि, जब विवाह हुन्छ नि, तिनीहरूको जीवन धेरै राम्रो भएर जान्छन्, हाँसको जोडी जस्तो हुन्छ क्या। परिवारमा पनि समाजमा पनि कति राम्रो श्रीमान श्रीमती अरूले हेर्छन्, मेरो छोराले पनि त्यस्तै श्रीमती पाए त बुहारी यहाँ कस्तो लेखेको छ भन्दै बस्छ आमाहरू। अनि आमाले भन्छ, मेरो छोरीले पनि त्यसको फल्नाको जस्तै ज्वाइँ पाए त के लेखेर आएको होला नि यहाँ भन्छ। भन्दैन, लेखेको छ, पाइन्छ। यदि हामीले धीरजको साथ पर्खेर प्रार्थनाको जीवनमा व्यतीत गर्यो भने परमेश्वरले विवाह ठहराइसक्नु भएको रहेछ, परमेश्वरले मान्छेको फिक्री गर्नुभएको रहेछ, मिल्ने मेल खाने जोडीको खाँचो उहाँ जान्नुहुने रहेछ। हामीले चाहिँ अत्तालिनु हुँदैन नि। फेरि हामीले अत्ताल्यो भने धेरै काम बिगारी पठाउँछौँ। यसो हेऱ्यो एकदम ठिक छ, रूप रङ जात उमेर मिल्यो, होइनन्। तर परमेश्वर तपाईँको विचार के छ हामीले जान्नु पर्यो। त्यही कारणले गर्दा यो प्रभुको दासहरू उदाहरण दिँदा भन्ने गर्छ नि, यहाँ पनि सायद भनेको होला, छोरालाई बुहारी चाहियो अरे। अब बुहारी खोज्दा खोज्दा एउटा घरमा पुगेछ अरे। अनि त्यो घरमा त तिनजना छोरी रहेछ अरे, यति राम्री राम्री काजुकी काजुकी। अब हाम्रो पश्चिम नेपालमा चाहिँ काजुकी भन्छन्, पूर्व नेपालमा चाहिँ एकदम काम गर्ने, काममा सिपालु भनेको काजुकी। अनि बाउ र छोराले चाहिँ कुन चाहिँलाई चाहिँ अब बुहारी बनाउने, श्रीमती बनाउने छान्नै गाह्रो परेछ अरे। अनि बाउ र छोराले सल्लाह गरेछ अरे, अब अहिले त कुन राम्रो कुन नराम्रो पत्ता लगाउनै गाह्रो भयो हे छोरा। यस कारणले गर्दा भरेर जब रात पर्छ, 12-1 बज्छ, यी छोरीहरू सुत्छन्, तब चाहिँ कुन चाहिँ बुहारी ठिक छ त्यो छान्ने हो भनेछ अरे। लौ त भरे त सुत्दैन अरे, फेरि दिनदिनै दिदीबहिनी काम गरेको गरेकै गरेको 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 गरे, मेसिन जस्तो, होइन जापान र कोरियामा मान्छेले मेसिन जस्तो काम गर्छ नि, त्यस्तै पप्पा बल्ल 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 11:45 पछि दिदीबहिनी पनि सुत्नु गएको छ। सुतिसकेपछि 12 साढे 12 बजी चाल मारेर बाउ छोराको छ रहेछ। छोरीहरू सुतेको ठाउँमा कुन छोरी चाहिँ एकदम काजुकी छ त्यसलाई चाहिँ बोकेर हिँड्ने बुहारी बनाउने भने भरे त छाम्दै आएको। अब गाउँघरमा काम गर्ने मान्छेको चाहिँ केबाट चिनिन्छ? अनुहारबाट चिनिँदैन। काम गर्ने मान्छेको केबाट चिनिन्छ? हातबाट चिनिन्छ। म पनि दार्जिलिङमा हुर्केको भए पनि, मेरो बुवा ब्रिटिस आर्मीको भए तापनि मैले पनि तरवार बहुत चलाएको छु घाँससँग क्या, भनेको घाँस बहुत काटेको छु भनेको सिक्कलले, भने हँसियाले। बारी मैले पनि डल्ला फोरेको छु, खेताला सँगसँगै काम गरेको छु, मलाई पनि थाहा छ काम गर्ने मान्छेको चाहिँ केबाट चिनिन्छ? हातबाट चिनिन्छ। यहाँनिर ठेला उठेको हुन्छ, अनि यो मान्छे चाहिँ काम गरेको रहेछ भनेर चिन्ने चाहिँ यो ठेलाहरूबाट चिनिने हो। अनि हातमा यसो चोटहरू चाहिँ यो हँसियाले काटेको छ भने यसले घाँस पनि काट्नु जानेको रहेछ भने चिन्ने हो। तर चिल्लै छ चिल्लै छ भने चाहिँ यो चाहिँ नम्बर 1 अल्छी रहेछ भने चिन्नु पर्यो। बुझ्नु नि त? फेरि दिदीबहिनीले गएर भक्कु ढुङ्गामा रगड्ला नि फेरि हात, ए अब हाम्रो मण्डलीमा बुहारी खोज्नु आउँदैछ भनेर फेरि रगड्ने होइन नि, चिनिन्छ फेरि रगडेको पनि। भन्नु नि त? ए हात छामेको त एउटा छोरीको हात त यति कडा रहेछ अरे क्या, यो चाहिँ एक नम्बरको काजुकी काम गर्ने केटी रहेछ, यसको धेरै ठेलाहरू रहेछ भनेर त्यसैलाई बोकेर लगेछ। घरे त घरमा पुगेर लगेर हेरेको त के को काजुकी के को काम गर्नेमा खप्पिस र सिपालु, नम्बर 1 अल्छेको परेछ अरे, ढेँडो खाएर पनि हात नधोई सुतेको रहेछ। अब ढेँडो खाएर हात नधोई सुतेको त कक्रक्कै हुन्छ के अरे, छाम्दा त पुरा ठेला जस्तो देखेको छ अरे क्या। बुझ्नुभयो, फस्छ अरे साथीहरू त। मान्छे नि बाहिरी विचार भयो भने त्यसरी फसिन्छन्, तर परमेश्वर चाहनुहुन्छ कोही मान्छे नफसियोस्, मान्छेले असल भागे पाओस्, होइन? हाम्रो दिल भाइले एकदम दिलको अनुसारको पाओस्। 1.5 वर्ष उनीहरूले प्रार्थना गर्यो अघि सोद्धाखेरि, होइन त? परमेश्वरको पनि चिन्ता छ, यो छोराले असल श्रीमती पाओस्, यो छोरीले असल श्रीमती पाओस्, उहाँ चाहनुहुन्छ। तर मान्छे जातिले धीरज साथ परमेश्वरको इच्छालाई बुझ्नु चाहिँ खाँचो छ। किनभने परमेश्वरले भन्नुभयो मान्छे एक्लो रहन असल छैन, मेल खाने जोडी बनाउँछु। अब मेल खाने जोडी भनेको चाहिँ एकदम मन मिल्ने। अब दोस्रो दिदी बहिनीको पहिलो स्टेप चाहिँ हो मेल खाने, मेल खानु पर्यो। त्यही कारणले यो विवाह भन्ने जो शब्द छ, तीनवटा अक्षर मिलेर एउटा शब्द बनेको छ, बि वा ह। बीबाट चाहिँ विश्वास गरिनु पर्यो, विश्वासको कुरामा अडिनु पर्यो। यो कुरा जो हुँदैछ यो परमेश्वरबाट हुँदैछ भनेर विश्वास गरिनु पर्यो। हाम्रो भाइ दिललाई विश्वास छ, यो जो पवित्र विवाह आज बहिनी श्रेयाको साथमा हुँदैछन् यो प्रभुबाट हो भनेर विश्वास गर्नुहुन्छ। हाम्रो छोरी श्रेयाले आज जो पवित्र विवाह हुँदैछन् यो प्रभुबाट भएको भने विश्वास गर्दछौँ। विश्वास विवाहको पहिलो अक्षर नै बी हो, बीबाट विश्वास। जब यो विश्वासको जग नै ठिक भएन भने भोलि पारिवारिक जीवन पनि अमेल भएर जान्छ। किनभने मेरो विवाहमा जब मेरो यस्तै विवाह भएको थियो आजभन्दा 25 वर्ष अगाडि, मैले 25 वर्ष अगाडि विवाह गर्दा म त्यति बेला चाहिँ 32 वर्षको थिएँ। अब 25 र 32 जोडेर चाहिँ अहिले म 57-58 वर्षको भएँ। यसरी नै म बसेको थिएँ, पसिनै पसिना आइरहेको थियो शरीरमा। प्रभुको दासहरूले झन् के के सोधेर झन् स्ट्रिक्ट सोध्थ्यो उहिले त। तर मलाई वचन यसरी वचन दिँदा भाइले बहिनीले आज तिमीहरूको पवित्र विवाह हुँदैछन्, तिमीहरू दाम्पत्य जीवनमा जोडिँदैछौ, भोलिदेखि एउटा पारिवारिक जीवन बिताउनेवाला छौ। भाइले तिम्रो दुइटै आँखा निकालेर गोजीमा राखेर हिँड्नु, बहिनीले पनि दुइटै आँखा निकालेर गोजीमा हालेर हिँड्नु। अनि के भन्छ यो बुढाले, आँखा निकालेर छाम्दै हिँड्नु अन्धा पो हुने म त भनेको त नि। यो भित्रको आँखा जो छ नि, शङ्का गर्ने आँखा, हाम्रो चाहिँ नेपालीहरूले बिगारेर चाहिँ आँखा लाउनुलाई चाहिँ इङ्ग्लिसमा भन्छ I put, I put भन्छ होइन। श्रीमती एकछिन गाउँमा घुम्नुभयो भने 2 घन्टाले कहाँ गएको थियो, एक्सप्लानेसन। तर श्रीमतीले जान्नु पर्यो, म घरदेखि बाहिर जाँदाखेरि श्रीमानलाई भनेर जानुपर्छ। सुन्नु त अब के भन्छ, डाइरेक्ट नाम एक दिन त भन्दैन होला कि। अब श्रेयाले भन्छ, यहाँ सुन्नुहोस् त, श्रीमानलाई त्यसरी सम्मान गर्नु पर्यो। ए दिले यहाँ आइज भात खानु, कहाँ गयो? होइन नि। फेरि दिलबहादुर भाइले पनि फेरि ओइ सेरे यहाँ कहाँ गएको थिइस्, होइनन्। एउटा माया पनि झल्किनु पर्यो क्या परिवारमा। त्यो मायाले त झन् गाढा हुनु जान्छ क्या, गाढा हुन जान्छन्। बोली र शैलीले पनि श्रीमान श्रीमती नजदिक हुने हो। अन्त जति माया गर्यो उति माया पाउने। अनि श्रेयाले भन्नु पर्यो, सुन्नुहोस् त श्रीमान एकदम सम्मान, सुन्नुहोस् त होइन, म एकछिन साथीकोमा जानु पर्यो, यसो 1 घन्टा बोलाएको छ कि म पुगेर आउँछु ल भनेको भने चाहिँ श्रीमान पनि ढुक्क हुने। कति राम्रो, कति विश्वास हुन्छ, मेरो श्रीमतीले मलाई सोधेर गयो, 1 घन्टा भनेको थियो, 55 मिनटमा आयो। बब्बा दिल भएको नाक त फेरि तन्केर यहाँ, कति विश्वासयोग्य मेरो श्रीमती आउनु होइन। अब फेरि दिल भएन भने त्यही गर्नु पर्यो नि फेरि। अब बिचरा बिहा गरेर कसको छोरी, पश्चिम नेपालको, त्यो पनि म्याग्दी जिल्लाको पहाडको छोरी, बिहा गरेर कहाँ लाँदैछ? बाफ्रे, 600 किलोमिटर टाढो पूर्व नेपालमा। अब त कहाँ जाएगा मचिया, मेरै ढडिया भन्नु हुँदैन दिल भाइले। फेरि कसैको छोरी हो, उसले घर संसार छोडेर आयो, आफ्नो बाउआमाको कोख छोडेर आयो, बचपनमा खेलेको आँगन छोडेर आयो, मेरो निम्ति भनेर सारा समाजलाई त्यागेर आयो।
दिलबहादुर भाइ रुनु थाले क्या हो, ह्याङ्की है त। अहिले नै एकदम भावनात्मक हुनु पनि पर्यो नि, होइन? बिचरा यो श्रीमती यत्रो टाढो आएर मेरो घरमा, मेरो घरको देखरेख, मेरो घरको स्याहार सुसार, मेरो बाउ आमालाई उसले आमा बाउ भन्छन्, मेरो सबै कुरा गरिदिन्छन्। माया यसरी दिनु पर्यो के? माया एकदम ठुलो कुरा हो। त्यहाँदेखि बाइबलले भन्छ नि, असल श्रीमती पाए पनि यदि ढङ्ग मिलेन, शैली मिलेन भने के गर्छस् मङ्गलले? आफ्नै ढङ्गले हुन्छ। फेरि श्रीमतीलाई जति माया प्रेम दिएर हामीले राख्न सक्यौँ, शैलीगत प्रेम दिन सक्यौँ भने मात्र हाम्रो असल श्रीमती झन् गुणवती श्रीमती भएर जान्छन्। प्रिय, अब बुझ्नुहुँदैछन् दिलबहादुर भाइ, फर्मुला मात्र दिएको क्या, मैले जान्नुपर्छ। किन बाइबलले भन्छन् दिदी बहिनी चाहिँ एउटा कमजोर पात्र हुन्छ अरे। पहिला पत्रसमा आउनुहोस् त, किन यो कमजोर पात्रलाई बडो माया दिनुपर्छन्। त्यही कारणले पहिला यो पढिहाल्नुहोस् त, पहिला पत्रस 2 अध्याय 3 अध्यायतिर तपाईँले पाउनुहुन्छ। दिदी बहिनी चाहिँ एकदम कमजोर पात्र। हेर्नु त यहाँनिर 2 अध्याय या 3 अध्याय एक्काइस नै जो 3 अध्यायको 7 पदमा कसले पढ्नु त, संसारमा बिहा गर्नुभन्दा अगाडि यसरी धार्मिक प्रवचन दिएर श्रीमान श्रीमती भनेको के हो, परमेश्वरको उद्देश्य के हो, किन परिवारमा एकदम प्रेमले बस्नुपर्छ, कहाँ शिक्षा दिन्छन् त प्रिय? हेऱ्यो, बटल थन्कायो, फुल लगायो, खायो, डाङडुङ गर्यो, लग्यो। तर यो त हाम्रो स्वर्गीय विधि विधान हो। हामीले विवाह पूर्व यी छोराछोरीलाई मण्डलीक रूपमा एउटा स्वर्गीय विचार, परिवारको उद्देश्य, परमेश्वरको विचार कसरी मेलमिलाप रहनु, त्यो शिक्षा दिएर हामी विवाह गर्छौँ। तब यिनीहरूको पारिवारिक जीवन चाहिँ मिठो पारिवारिक जीवन भएर जान्छ। 3 को 7 पढ्नु त, यही प्रकारले हे पतिहरू हो, पत्नीहरूलाई कमजोर पात्र सम्झी, अनुग्रहको जीवनको हकदार सम्झी, उनीहरूलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस। श्रीमतीलाई नि आदर पनि गर्नु, प्रेम पनि गर्नु, साझे हकदार हो भनिकन जानिकन प्रेमले, एकदम प्रेमले श्रीमतीलाई ढाकेर के गर्नुपर्छ, जति श्रीमानले श्रीमतीलाई प्रेम गर्छ, श्रीमती पनि श्रीमानलाई उति नै प्रेम गर्छ। जति हामी हेला गर्छौँ श्रीमतीहरूलाई, जति छिछि दूर दूर गर्छौँ, श्रीमतीको जब मन भाँचिन्छ नि, लोग्ने मान्छेको मन जोडिनु सक्छ। श्रीमती जब एकचोटि भाँचेपछि त्यो जोडिनु गाह्रो पर्छ। बहुत देखेछौँ दुनियाँमा, दिदीबहिनी जब टुट्छ जोड्दैन। हालमै एउटा घटना यस्तो भयो, मेरै जवान भाइ 54 वर्षको उमेरमा मृत्यु भयो। मेरो भाइले मेरो बुवालाई धोका दियो, उसले कान्छी श्रीमती लिएर बस्यो। जब मेरो भाइको मृत्यु भयो, मेरो बुहारी अहिले घरमा हुनुहुन्छ। मेरो साइली बुहारी, जेठी साइली बुहारी चाहिँ मुखिया सुनुवार थरको हुन्। उसलाई चाहिँ हामीले घरमा छोरी जस्तो गरेर आएछौँ। जब यहाँ भाइको मृत्यु भयो, खबर पठायौँ, अनि बुहारी एकछिन रुनु भयो। अनि बुहारीले भन्छन्, एकछिन रुनु पर्ने कर्तव्य हो, रुइदिए, तर उसको लासलाई घरमा फर्काएर नल्याउनु, म हेर्न पनि चाहन्न। दिदीबहिनी जब टुट्छ नि, जब दिदीबहिनीको मन भाँचिन्छ नि, जोड्दैन। बरु लोग्ने मान्छे जोडिँदो रहेछ, स्वास्नी मान्छे जोडिँदैन। कारण हामीले यदि दिदीबहिनीलाई एकदम सप्रेम माया प्रेम दिएको छ भने तपाईँको घर संसार राम्रो हुन्छ प्रिय, हाम्रो घर सुदृढ हुन्छन्, हाम्रो छोराछोरीले असल बाटो लिएर जान्छन्। घर बिगार्नु या सपार्नु लोग्ने मान्छेले पनि जान्नुपर्छन्। दिदीबहिनी एउटा कमजोर पात्र, बिचरा कसको छोरी, कहाँ जन्मियो कहाँ हुर्क्यो, बाउआमाको काख न्यानो काख छोडेर सैकडौँ माइल टाढो मेरो निम्ति उसले घर छोडेर आएको छ भने चाहिँ अब लोग्ने मान्छेले स्वास्नी मान्छेलाई कस्तो प्रेम दिनुपर्छ त्यो एकदम जान्न पर्दछ। जति तपाईँले श्रीमतीलाई माया दिनुहुन्छ, श्रीमती उति लुटपुट हुन्छन्, तपाईँको एकदम अधीनतामा बस्छन्। जति छिची दूर दूर घृणा गर्नुहुन्छ उति नै श्रीमती पनि बाङ्गिँदै, जब श्रीमती बाङ्गिन्छ घर भत्तापुङ्गे भएर जान्छन्। अनि कतिवटा घर किन भत्तापुङ्ग भयो? आज यो शैलीगत ढङ्ग उनीहरूले यस्तै किसिमका शिक्षा नपाएको खण्डमा त्यो परिवारहरू भत्ताभुङ्गे भएर गए। त्यस कारण गर्नु त यो श्रीमती परमेश्वरले दिएको एउटा अङ्ग हो, अङ्ग मात्र होइन रहेछन्, परमेश्वरको योजनामा पाएको एउटा कृपा रहेछ लोग्ने मान्छेले। तपाईँले मेरो जतिजना श्रीमती छ, आज विवाह हुने मात्र होइन, जतिजनामा विवाह गरिसकेका छौँ, हाम्रो जतिजना श्रीमतीहरू घरमा छ, हामीले पनि हाम्रो श्रीमतीलाई उत्तिकै प्रेम गर्नुपर्छ। तपाईँले कुनै कपडा किनेर लाउनुहुन्छ, आफू चाहिँ नयाँ नयाँ कपडा लगाउने, श्रीमतीलाई चाहिँ 3 सालमा एउटा साडी किनेर हुँदैन नि। बरु आफू पुरानो लगाऊ, श्रीमतीलाई चाहिँ एकदम नयाँ कपडा किनिदिउ त श्रीमतीले कस्तो गुण गर्छन्, गुण मान्छन्, मेरो श्रीमान भन्छन्, तपाईँको अधीनमा बसेर उसले काम गरिदिन्छन्। जान्नुपर्छ, हामी लोग्ने मान्छेको कमाई मेरो कमाई भनेर होइन, तर मेरो कमाईको साझे हकदार श्रीमती पनि हो। मैले उसलाई पनि दिनुपर्छ, उसले पनि राम्रो लाउनुपर्छ भनेर हामीले त्यति माया दिनु सक्यो भने नि श्रीमती अटोमेटिक हाम्रो अधीनमा आउँछन्। अब जतिजना यहाँ जवान छन्, भविष्यमा बिहा गर्नेवाला छन्, तिमीहरूले पनि, तपाईँहरूले पनि एकदम धीरज र प्रार्थनासहित यस्ता असल जोडीको के गर्नुपर्छ, खाँचो। जब मेल खाने पाउँछ अरे, मेल खाने परमेश्वरले जुटाएपछि दोस्रो स्टेप स्त्री जातिको के हुन्छ अरे, अघि मेल खाने सहयोगी, अब भेट्यो मेल खाने सहयोगी भेटेपछि अब त्यसलाई चाहिँ के भन्छ अरे, वुमेन भनेको छ इङ्ग्लिसमा, स्त्री। आउनु त पहिला उत्पत्ति किताब 2 अध्याय। अब हामी 10-12 मिनटमा सेवालाई बन्द गर्नेछौँ। 18 पदमा मेल खाने सहयोगी, अब तपाईँले पाउनुहुन्छ स्त्री भन्छ त्यसलाई, त्यसलाई स्त्री भनेको छ क्या। कतिमा पाउनुहुन्छ भने लेडिजको दोस्रो स्टेप चाहिँ हो स्त्री, त्यसलाई चाहिँ स्त्री भनेको छ। 22 पदलाई पढ्नु त,
अनि परमप्रभु परमेश्वरले
परम प्रभु परमेश्वरले
जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
जुन करङ आदमबाट निकालिएको थियो
उसलाई एउटा स्त्री बनाउनु भयो
त्यसलाई एउटा स्त्री बनाउनु भयो,
र उसलाई आदम कहाँ ल्याउनु भयो।
आदम कहाँ ल्याउनु भयो। पहिलो चाहिँ आदमसँग मेल खाने सहयोगी, लेडिजहरूको पहिलो स्टेप। अब लेडिजहरूको दोस्रो स्टेप चाहिँ स्त्री। स्त्रीमा हुनुपर्ने गुण, लेडिजमा हुनुपर्ने गुण, चारित्रिक गुण एकदम राम्रो हुनु पर्यो। श्रीमान के हो, परिवार के हो, त्यो एकदम गुणले भरेको हुनु पर्यो लेडिज, स्त्री। अनि तेस्रो चाहिँ के भनेको छ यहाँनिर, त्यसलाई आमा भनेको छ, मदर, स्वास्नी भनेको छ, माफ गर्नुहोस्। 24 पदलाई कसैले पढ्नु त, यसै कारण
यसै कारण मानिसले आफ्नो बाबुलाई र
उनीहरूले आफ्नो बाबुलाई र
आफ्नी आमालाई छोड्नेछ
आफ्नी आमालाई छोड्नेछन्,
र आफ्नी पत्नीसँग टाँसिनेछ
आफ्नी पत्नीसँग टाँसिनेछन्, तिनीहरू एउटै शरीरको हुनेछन्।
र यिनीहरू एउटै शरीर हुनेछ।
पहिलो दिदीबहिनीको स्टेप रहेछन् मेल खाने सहयोगी। विवाह गरेर ल्याएपछि पहिला चाहिँ ऊ चाहिँ मेरो अथवा हाम्रो मेल खाने सहयोगी हुने रहेछन्। दोस्रो स्त्री कहलाइने रहेछन्, स्त्रीमा हुनुपर्ने गुण पाइनु पर्यो। अनि तेस्रो चाहिँ अनि ऊ चाहिँ श्रीमती भनेर कहलाइने रहेछन्, वाइफ। अब वाइफ भएपछि एउटै शरीर उनीहरू भएर जाने रहेछन्। कारणले गर्दा यहाँनिर यो दिदीबहिनी परमेश्वरबाट ठहराएको रहेछ भन्ने कुरालाई जान्नुपर्छ। हितोपदेशमा त्यही कारणले पाउनुहुन्छ 18 अध्याय या 19 अध्यायमा अघि हामीले हेरेका थियौँ, असल स्त्री पाउनु परमेश्वरको कृपा हो भने असल स्त्री चाहिँ परमेश्वरले दिएको एउटा दान पनि हो भन्छन्। 19 अध्यायको 14 पदलाई कसैले नेपालीमा पढ्नुहोस् त।
घर र धन पैतृक सम्पत्ति हुन्
घर अनि पैतृक सम्पत्ति,
अनि बुद्धिमानी पत्नी चाहिँ
बुद्धिमानी पत्नी चाहिँ, फेरि एकपल्ट रिपिट गर्नुहोस् त छोरी।
परमप्रभुबाट के हो? घर र धन पैतृक सम्पत्ति हुन्
घर र सम्पत्तिहरू चाहिँ पैतृक सम्पत्तिहरू हुन्,
अनि बुद्धिमती पत्नी चाहिँ
बुद्धिमती पत्नी चाहिँ प्रभुबाट नै भएका हुन्, ठहराएका हुन्।
परमप्रभुबाट के हो?
एउटा then हो यो घर, जग्गा जमिन एउटा पैतृक सम्पत्ति हो, तर असल श्रीमती पाउनु चाहिँ परमेश्वरबाट चाहिँ ठहराएको हुनुपर्नेछ। यो छान्नु, यो पाइनु हामीलाई धीरजको खाँचो, प्रार्थनाको खाँचो अनि परमेश्वरमा एउटा विश्वास गर्ने खाँचो चाहिँ जरुरी छ। कुन स्त्री चाहिँ मेरो निम्ति असल छ। त्यही कारणले गर्दा अब हामी एउटा उदाहरण भन्छौँ अनि हामी सेवालाई लगभग अब बन्द गर्छौँ। धेरै समय अगाडि एउटा मान्छेको दुईवटा हिरा रहेछ।
अनि त्यो मान्छेले त्यो हिरालाई यति साह्रो लुकाएर राखेको रहेछ अरे। हिरा जहरात सुन चाँदी भन्ने कुरा यतिकै ताकमा राखेर हिँड्दैन, त्यतिकै किचनको डाइनिङ टेबलमा छोडेर हिँड्दैन, पैसाको नोट गड्डीहरू त्यसरी डाइनिङ टेबलमा छोडेर हिँड्दैनन्, पुरा ताला चाबी लाएर हिँड्छन् दराजमा। बहुमूल्य चिजहरू कसैले टेबलमा छोडेर हिँड्छन्? भाइ त्यहाँ याद गरिदियो भाइ, त्यहाँ मैले टेबलमा 10 लाख रुपियाँ राखेको छु। कसैले भन्छन्? महामूर्खले पनि भन्दैन। 10 लाख रुपियाँ त हामी त यस्तो चेपेर हिँड्छौँ, त्यो गन्डा छेउको मान्छेले पनि थाहा नपाओस् भनेर हिँड्छौँ हामी। अझ पैसा निकाल्दा पनि मनी पर्स त ब्यागको सानो मुख खोल्यो, दुईटा अम्ला मात्रै हालेछ नोट झिक्छ हुन्न नि त। मूल्यवान चिजहरू हामी त्यस्तो लुकाएर राख्छौँ, पैसाहरू, गरगहना, त्यही माथि हिरा। त्यो मान्छेले त्यो हिरालाई यस्तो प्रकारले हिफाजत गरेर लुकाएर राखेको रहेछ। तर एक दिन जब आधा वयसी हुँदै गयो, अब त्यो हिरालाई राखेर के गर्ने, बेचौँ, पैतृक सम्पत्ति हो, अब यसलाई चाहिँ प्रयोग गरेर केही न केही पैसा कमाउनु बुद्धि रचेछ अरे। अनि उसले यस्तो बुद्धि रचेछ अरे, त्यहाँदेखि उसले त्यो दुईटा हिरालाई एउटा बक्सामा हालेर देश विदेश राष्ट्र राष्ट्र घुम्न निस्केछ अरे। अनि एउटा देशमा गएर भनेछ अरे, मेरोमा दुईटा हिरा छ, जसले असली हिरा र नक्कली हिरा छुट्याउन सक्छ त्यसलाई म दुईटै हिरा दिन्छु, मेरो शर्त यो हो। तर जसले चिन्न सक्दैनन् त्यसको मूल बराबरको सम्पत्ति मलाई दिनुपर्छ। उसले बुद्धि रचेछ, गएछ अरे। अनि एउटा देशमा पुगेछ अरे। खबर गएछ अरे राजा कहाँ। राजाले भनेछ बोलाऊ त्यसको हिरा। राजाले पनि एकदम बुद्धिमान बुद्धिमान विद्वत विद्वत भारदारलाई बोलाएछ अरे। अनि उसले त्यो बक्साबाट दुईटा हिरा निकालेर टेबलमा राख्यो। भन्नुहोस्, राजाले एकदम विद्वान विद्वान मान्छेहरू पालेका हुन्छन्, एकदम शिक्षित अनुभवीहरू। राजाले भन्छन् एकदम अर्ज ल पत्ता लगाऊ, कसैले पनि पत्ता लगाउन सकेन। अनि हिराको मोल बराबर पुरा सम्पत्ति दिएर लुटलुठ्याएर रथ गाडीमा चढेर गएछ। उसले सम्झ अब लोभ बढ्दै गयो अनि मान्छेले हेपा प्रवृत्ति हुँदै गयो। जब त्यस्तो धनवान राष्ट्रले त नक्कली र सक्कली हिरा छुटाउन सकेन भने अब यस्ता झुसेमुसे राष्ट्रले के यिनीहरूको पनि लुटिदिउँ यार होइन। अर्को देशमा गएछ अरे, त्यही शर्त राखेछ अरे, त्यहाँको विद्वानहरूले छुटाउन सकेन। गर्दा गर्दा उसको त 8वटा 10वटा रथभरि सम्पत्ति भएछ अरे। फर्किँदै गर्दा फर्किँदै गर्दा फर्किँदै गर्दा आफ्नो देशको नजिक आउने बेलामा एउटा देश थियो अरे, गरिब देश, सानो देश। यसलाई पनि के छोड्ने, यसलाई पनि टेस्ट गरेर जाउँ। अब उसलाई एकदम मन बढ्यो, घमण्ड बढ्यो, सम्पत्ति बढ्यो होइन। गरिब देशमा ल खबर बढ्यो, गरिब देशकोले भनेछ होइन, त्यसको हिराको मोल बराबर त सम्पत्ति हामी दिन सक्दैनौँ, चिनेन भने त्यस्ता त्यस्ता धनवान राष्ट्रले सकेनन्, विद्वत विद्वत मानिसहरूले सकेनन् भने म त गरिब देशमा झन् के बुद्धिमान मान्छेहरू छ र, न त मैले बुद्धिमान मान्छेहरू पालेर राख्न सकेको छु, हुँदैन, हामी त सक्दैनौँ। त्यसलाई त्यो देशमा एउटा अन्धा रहेछ अरे। त्यो अन्धाले पनि त्यो घोषणालाई सुनेछ अरे। अनि त्यो अन्धाले आफ्नो गरिब देशको राजालाई भन्छ, महाराज केही छैन, मन सानो नगर्नुहोस्, त्यो हिरावालालाई हाम्रो देशमा पनि बोलाउनुहोस्। राजाले होइन होइन त्यसो नगरौँ, हेर त 8-10वटा रथ घोडाभरि सम्पत्ति बटुलेर हिराको मोल बराबर त्यस्ता त्यस्ता विद्वत राष्ट्रहरूले धनवान राष्ट्र सकेन भने हामी त गरिब भएर सकेनौँ भने। अन्धाले भने चिन्ता नगर्नुहोस्, बोलाउनुहोस्। त्यो अन्धाले घमण्ड पनि गरेन, म छु नि भनेन। जो एकदम पुरा भरिभरा हुन्छ नि, झुकेकै हुन्छ, म छु नि के को टेन्सन भनेन। महाराज बोलाउनुहोस् न सही। महाराजले पनि त्यो अन्धाले भनेअनुसार बोलाएको छ। अन्धा पनि हाजिर भएछ राजदरबारमा। अनि त्यो हिरावालाले दुईटा हिरा निकालेर टेबलमा राखेछ। सबैलाई जस्तो जित्दै हार्दै हेप्दै आएको मान्छे। अनि अन्धाले भनेछ अरे उठेर के म 5 मिनट यो हिरालाई घाममा राख्न सक्छु भनेछ अरे।
अनि त्यो हिरावालाले यस्तो अन्धाले के गर्छ, देश विदेशका विद्वानहरू त हारे, यो जाबा अन्धा 5 त के यार 10 मिनट राख तिमी भने भन्नु नि, हेपेर नि। त्यही कारणले हामीले कसैलाई कसैलाई अन्डर एस्टिमेट गर्न सक्दैनौँ, भन्दैन। एकदम परमेश्वरको विचार कसले जानेर हामी जान्नै सक्दैनौँ। त्यस कारणले गर्दा त्यो गरिब मान्छेले, गरिब देशको राजाको त्यो अन्धा मान्छेले दुईटालाई हिरालाई बाहिर टेबलमा गएर घाममा राखेछ। 5 मिनट पुरा भयो, उसले फेरि हिरालाई टिपेर फेरि दरबारमा राखेछ। अन्त अन्धाले भनेछ अरे, महाराज इजाजत होस्, अब म केही उत्तर दिन चाहन्छु। त्यो एकदम पैसा कमाएर हिरा आएको हिरावाला एकदम दारी उठाउँदै कस्ता कस्ता त मुर्गा भए, यो अन्धाले के पत्ता लगाउँछ, त्यसमा त्यसको आँखा पनि छैन, यस्ता बुदुनाहरू भनेला नि। एकदम शानसँग दारी खेलाउँदै बसिरहेको क्या। अन्धाले भनेछ अरे, महाराज उहाँलाई भनिदिनुहोस् यो हिरा चाहिँ सक्कली हो अनि यो हिरा चाहिँ नक्कली हो। बाबा, त्यो हिराको मालिक त 3 छक परेछ अरे। तर अन्धाले त्यो भन्नु अगाडि एउटा शर्त राखेको छ, यदि मैले पत्ता लगाएँ भने हाम्रो देश त गरिब छ, तिमीले कमाएको सबै 10वटा रथको सम्पत्ति चाहिँ हामीलाई दिनुपर्छ। त्यो हिरावालाले पनि एकदम मन्जुर गरिसकेका, भन यस्तो अन्धाले के पत्ता लगाउन सक्छ भनेर भन। तर जब अन्धाले पत्ता लगाइदियो यो सक्कली हिरा हो, यो नक्कली हिरा हो, हिरावाला त दम परेछ अरे, यति साह्रो अवाक भएछ अरे, चुप भएछ अरे। त्यति बेला महाराजले भन्छ अरे, ल हिरावाला भाइ, लु भन, मेरो देशवासी अन्धाले भनेको कुरा ठिक हो कि होइन? के भन्नु, बोल्ती बन्द। अनि भने हिरावाला भाइ, म दोस्रोचोटि सोध्दैछु, हो कि होइन? हो हजुर, एकदम सत्य भन्यो। त्यहाँदेखि त हिरा पनि त्यो गरिब देशको भयो, 10वटा रथको सम्पत्ति पनि त्यो देशको भयो। त्यो हिरावालाको त माथा गरम भयो, अब दिमाग चक्राउन थाल्यो, यो कस्तो कस्तो आँखा भएको विद्वानले सकेनन्, यो अन्धाले कसरी बतायो? र उठेर भनेछ, मेरो एउटा बिन्ती छ हजुर, कस्ता कस्ता विद्वानले सकेनन्, तर यो गरिब यो अन्धाले कसरी यसरी भन्यो? म त्यति सोध्न चाहन्छु, बस म फर्किनु, म अब रित्तो भएँ, खाली भएँ, जानुभन्दा अगाडि यो सोध्न चाहन्छु। त्यसले अन्धाले भनेछ अरे, बेसक मेरो भौतिक आँखा त छैन, तर मेरो भित्री आँखा त छ नि, भन न। परमेश्वरको उद्देश्य पनि यस्तो पवित्र व्यवहारबाट हरेक विश्वासीको भित्री आँखा खोलेको चाहनुहुन्छ। हामीले कस्तो परमेश्वरको सेवा गर्दैछौँ अनि हामीद्वारा ती परमेश्वर नचिन्नेलाई हामीले उद्गार गर्नुपर्छ। हामी कस्तो परमेश्वरको छोराछोरी हौ। त्यहाँदेखि इफिसीको किताबमा आउनुहोस् त, यो धमिलिएका हृदयलाई परमेश्वरले उज्जवल बनाउन चाहनुहुन्छ अरे। आउनु त इफिसीको किताब 4 अध्यायमा आउनुहोस् त। परमेश्वरले गरून् यो पवित्र विवाहबाट हामी परमेश्वर पाएका नपाएका सबैको आँखाहरूलाई एउटा छर्लङ्ग विवाह के रहेछन्, विवाह कसले रचेको रहेछन्, विवाहको उद्देश्यको पछाडि के छ हामी पनि जान्न सकौँ। 4 अध्यायको 18 पद इफिसीको किताब।
किनकि उनीहरूको समाज अँध्यारो भएको छ,
किनकि उनीहरूको समाज अँध्यारो भएको छ,
तिनीहरूमा भएको अज्ञानताको कारणले
तिनीहरूमा भएको बाहिरी ज्ञानको कारणले,
र तिनीहरूको हृदयको अन्धापनको कारणले
तिनीहरूको हृदयको अन्धापनको कारणले
उनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्।
परमेश्वरको जीवनदेखि देशदेखि पनि बिराना भएका छन्। हेर्नु त, परमेश्वरले देशविहीन यो बिराना भएकालाई तपाईँ नि मबाट पनि परमेश्वरको राज्यको बारेमा उद्गार गर्न चाहन्छन्। त्यसलाई अन्धाले उठेर भनेछ अरे, बेसक मेरो भौतिक आँखा बन्द छ, सुन्छु मेरा अग्रजहरूले भनेका कुराहरू, मेरा पिता पुर्खाले भनेका कुराहरू, मलाई शिक्षा दिने शिक्षकका कुराहरू मैले सुनेर यो हृदयको आँखा उज्जवल बनाएका थिएँ। बाहिरी आँखा त देख्दिनँ, तर मेरो हृदयमा ती शिक्षाहरू चाहिँ भरिएका थिए। जुन हिरा सक्कली छ, जुन हिरा नक्कली छ, त्यो कसरी थाहा पाउँछ अरे? घाममा राख्नाले नक्कली हिरा घन्टौँ राख्यो भने पनि चिसो हुँदैन रे। यो सक्कली हिरा तर नक्कली हिरा चाहिँ 5 मिनट राख्यो भने तात्तिहाल्छ। यस कारणले गर्दा नि प्रभु पाएका नपाएका मान्छे पनि त्यसरी चिनिन्छन् क्या। जो छिट्टो एकदम आक्रोशमा आउँछ नि, भित्री आँखा चाहिँ धमिलै रहेछ भने बुझ्न पर्यो। उद्धार मुक्ति पाएको चाहिँ ठन्डा हुन्छ, यसो गर्न हुन्न, यसो गर्न हुन्न, परमेश्वरको इच्छा बुझ्नु पर्यो। आऊ हामी प्रार्थना गरौँ, आत्तिँदैन फेरि। उद्धार मुक्ति पाएका मान्छेहरू त्यसरी चिनिँदो रहेछ क्या, अन्धा हो। तर उसले आफ्नो गरिब देशलाई धनवान बनाइदिए। किन? उसको भित्रको आँखा खुला भएको थियो। उसले नक्कली हिरा र सक्कली हिरा, बुढा पखाले भनेका शिक्षा, त्यही कारण कुरा सुन्नु बुढाको, आगो ताप्नु कसको? मुढाको। सुन्नु नि त, मुढा आगो बाल्यो भने धेरै दिनसम्म बल्छ, न्यानो दिन्छन्। आगो मुढाको ताप्नु, कुरा सुन्नु बुढाको। हामीले पनि हाम्रा अग्रजहरूको कुरा सुनेका छौँ, जानेका छौँ, परमेश्वरको शिक्षालाई परिपालन गरेका छौँ भने हामी कहिले लज्जित हुनु पर्दैनौँ, कहिले हामी शर्मिन्दित हुनु पर्दैनन्। आज यो दाम्पत्य जीवनले यस्ता शिक्षालाई लिन सक्यो भने हाँसी खुसीको जीवन मृत्यु क्षणसम्म निश्चित पनि गुजारेर जान्छन्। अनि तपाईँ म यहाँ जतिजना छौँ, हामीले अरूलाई पनि हाम्रो परमेश्वरको सम्बन्धमा सिकाउन चाहन सक्छौँ। त्यस कारणले श्रीमान श्रीमतीको अधीनमा, श्रीमती श्रीमानको अधीनमा बस्नु पर्दछ। संसारमा पुरुष प्रधान देश, पुरुषले जे भन्यो श्रीमतीले मान्नुपर्छ भन्ने जमाना गए। तर बाइबलको परमेश्वरले भन्छन् श्रीमान श्रीमतीको अधिकारमा, श्रीमान श्रीमतीको अधिकारमा, श्रीमती श्रीमती श्रीमान। अब हामी सेवालाई बन्द गर्छौँ। पहिला कोरिन्थीको किताबमा आउनुहोस्। अब हामीले श्रीमानले श्रीमतीलाई थर्काउने होइन, श्रीमतीले श्रीमानलाई थर्काउने होइनन्। अघि हेऱ्यौँ तीनवटा गुण, पहिलो सहयोगी, दोस्रो स्त्री, तेस्रो श्रीमती। त्यही कारणले गर्दा अब श्रीमान र श्रीमती चाहिँ एक दुसराको अधीनमा के गर्नु पर्यो? बस्नु पर्यो। पहिला यो कोरिन्थीको किताब 7 अध्याय, पहिला कोरिन्थीको किताब 7 अध्यायमा तपाईँले पाउनुहुनेछन्। 7 अध्याय कसैले फ्याट्टैसँगले पढ्नुहोस् त 3 पदलाई। अब हामी सेवालाई बन्द गर्दैछौँ।
पतिले आफ्नी पत्नीलाई
पतिले आफ्नो पत्नीलाई
दिनुपर्ने कोमलता दियोस्
दिनुपर्ने कोमलता दियोस्, अनि त्यही प्रकारले
र त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्।
पत्नीले पत्नीलाई पनि दियोस्। के दियोस्? के दियोस् भनेछ दिल भाइ, फेरि पढ त। बेहुला र बेहुलीलाई पढाउनु पर्यो। लु बेहुला भाइ पढाउनु त 7:3। पतिले आफ्नो पत्नीलाई दिनुपर्ने रेड रोज देऊ भनेको छैन नि। आजकल त एकदम यस्तो घुराटेको दिने स्टाइल छ नि रेड। पढौँ त फेरि बाबु, के दियोस् अरे पढौँ त। पत्नीलाई कोमलता दिनु पर्यो, कोमलता, माया प्रेम दिनु पर्यो। एकछिनको लागि मात्रै यस्तो गरेर रेड रोज दिने होइनन्, भोलि त रेड रोज त ब्ल्याक रोज भन्छ भने। अब त्यसको तल्लो लाइन चाहिँ हाम्रो छोरी श्रेयाले पढ त फेरि। त्यसै प्रकारले पत्नीले पनि पतिलाई दियोस्, के दियोस्? कोमलता दियोस्, एक दुसराको माया प्रेम। किन? श्रीमानले श्रीमतीलाई दिनुपर्ने कोमलता प्रेम, श्रीमतीले श्रीमानलाई दिनुपर्ने कोमलता प्रेम। अब जस्तो हाम्रो हातमा चोट लाग्दा सारा शरीरलाई पीडा हुन्छन्, जस्तो कि दिदी बहिनीले सब्जी काट्दा अम्ला काट्यो, देब्रे अम्ला काट्यो, दाहिने अम्लाले भेटिस खुब खुरफुर फुरफुर गर्दै थिइस् भन्छन्, कस्तो माया गर्छ, प्रेम जताएको नि। एउटा अङ्गलाई पीडा हुँदाखेरि अर्को अङ्गलाई पीडाको महसुस। श्रीमती बिमार हुँदा श्रीमानले प्रेम जताउनु पर्यो, के भयो तिमीलाई? अब उसको बाउआमा हुँदैन, भन न, मै त हो तिम्रो सहारा। श्रीमतीको नाक त फेरि तन्केर यहाँ पुग्छ श्रेया। आहा, त्यति भनेपछि भयो के भयो, जाति भयो भन्न थालिहाल्छ। श्रीमान बिमार हुँदा श्रीमतीले भन्नु पर्यो, हजुरलाई कस्तो किसिमको खाना मनपर्छ, मुख मिठो भएको छैन होला भनेर त श्रीमान त त्यत्तिकै अघाउँछ। बुझ्नु त, कोमलता भनेको कुरो त्यो हो। अनि त्यो कोमलता एक आपसमा किन दिनु अरे? श्रीमानको शरीरमा श्रीमतीको अधिकार, श्रीमतीको शरीरमा श्रीमानको अधिकार। म मेरो शरीरको मेरो खुसी होइन, श्रीमती बिमार छ त जेसुकै गर, म त होटेलमा गएर खाएँ होइन, त्यस्तो निर्दयता देखाउनु हुँदैन। श्रीमानहरूले भन न तिमीलाई के भयो, तिमीलाई पनि मुख मिठो भएन होला, आज त म पकाएर खुवाउँछु ल भने त श्रीमती त मरक्कै भइहाल्दैन। कोही कोही बेला म पनि किचनमा क्या त्यति त पारा त ल्याउँदिनँ, श्रीमतीले अल्छी भने आज म पकाइदिन्छु नि, ल त तपाईँको हातको पनि खानु पऱ्यो आज भन्छ। अनि यसो पकाउनु म त खोले टाइपको पकाउँछु क्या, किन बाउले खुवाएकै त्यस्तो। आमा माइत जानुहुन्थ्यो, बाउलाई पकाउनु अल्छी लाग्दो रहेछ। त्यहाँदेखि त इस्कुस काटेर त्यही डेप्चीमा, चामल पनि त्यही डेप्चीमा, हल्दी पनि त्यही डेप्चीमा, नुन पनि त्यही, मासुको चोख्रा पनि तेरिका डल्लै खिचडी। अन्त के भन्छ गोराहरूले यस्तो खाएर अग्ला अग्ला भएको, बुद्धिजीवी भएको भन्दै हामी त छोराहरू त्यही सर्केर खान्छ खान्छ, भुँडी बिगारिन्छ। अहिले बुझ्दा त बुढालाई अल्छी लागेको रहेछ क्या, आमा माइत खाएको। अब तरकारी अलग पकाऊ, भात अलग पकाऊ, सब्जी अलग पकाऊ, दाल अलग पकाऊ, चटनी पिसा कहाँ गरिबस्ने बुढाले। ए गोरा ब्रिटिश लहरी हो त, गोराले यस्तो खाएको अग्ला अग्ला हुन्छन्, बुद्धिजीवी हुन्छन्, मलाई सर्छ छोरा चाहिँ सर्केर खोले 2 प्लेट 3 प्लेट भुँडी बिगारिन्छ, अल्छी लागेर गर्दो रहेछन्, बुझ्नु नि त। कारणले गर्दा नि यो अधीन भन्ने, माया प्रेम भन्ने, अब श्रीमती बिमार भयो, म त कति काजुकी भनेर बिहा गरेको त महाको अल्छी सुतिबस, म त गएँ होटेलमा खाएर होइन। श्रीमानले पनि एकदम भन्नुपर्छ, के भयो तिमीलाई, म कसलाई म पकाउँछु ल भन्छ, पकाउनु त म मिठो पकाउन्न, तर मेरो श्रीमती दामी भएछ त्यत्तिकै सर्काउँछु है आउँदैन। 7 अध्यायको 4 पदलाई पढ्नुहोस् त, किन कोमलता दिनुपर्छ? हामी एक दुसराको परिपूरक हो। अब श्रीमानको शरीरमाथि श्रीमतीको अधिकार हुन्छ, श्रीमतीको शरीरमाथि श्रीमानको अधिकार हुन्छ। अनि बाइबलले भन्छ अब यो दुई एक हो, एक भएपछि हामीले एक अर्काप्रति कोमलताको प्रेम दिनुपर्छ। पढ्नु त 4 पद, आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन, अब पतिको अधिकार हुन्छन्। अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमा आफ्नो अधिकार छैनन्, पत्नीको अधिकार हुन्छन्। म त लोग्ने हो, मेरो खुसी होइनन्, मेरो शरीरमा स्वास्नीको पनि के हुन्छ, अधिकार हुन्छ। सोध्नु पाइन्छन्, राम्रा नराम्रा, तर मेलमिलापको साथ। कारण हाम्रो परमेश्वरले गरौँ यो दाम्पत्य जीवनको आज जो गाँसिनेवाला छन् पारिवारिक जीवनमा, यो कारण हामी पुराना नयाँ जमानाको निम्ति धेरै सुझाव सल्लाहहरू परमेश्वरले दिएका छन्। ठहराएको छ विवाह। संसारको मान्छेले भन्छ यो प्राकृतिक then हो, ठिकै हो, तर यो प्रकृतिलाई सञ्चालन गरेर त्यसलाई सर्कुलेसन गर्ने परमेश्वर चाहिँ को, त्यो कुरा जान्न सक्यो भने परमेश्वरले हाम्रो हृदयको आँखाहरू त्यो अन्धा भए पनि नक्कली हिरा र सक्कली हिरा चिन्छन्। अनि उसले आफ्नो गरिब देशलाई धनवानमा परिवर्तन गर्न सकिन्छ भने हाम्रो जीवन पनि आशिषित जीवन हुन सक्छ यदि हामीले ख्रिस्ट यीशुलाई मुक्तिदाताको रूपमा पायो भने। अब अघि हामीले जो सुरुमा पढ्यौँ उत्पत्तिको किताब 2 अध्याय 18 पद, यो पढिकन हामी सेवालाई बन्द गर्नेछौँ। अघि हामीले सुझाव सल्लाह दिइसक्यौँ लोग्नेको निम्ति, स्वास्थ्यको निम्ति परमेश्वरले यी नयाँ दाम्पत्य जीवनलाई यो परिपालन गर्नको निम्ति परमेश्वरले पनि कृपा दिएका हुन्। 2:18 पढ्नुहोस् अनि सेवालाई बन्द गर्छौँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदमलाई मानिसलाई एक्लो रहन असल छैनन्, तिनका निम्ति म तिनीसँग एउटा सहयोगी। अब आजदेखि भाइ दिलले श्रेयालाई सहयोगीको रूपमा लाँदैछन्। केही दिन पश्चात स्त्रीको रूपमा परिवर्तन हुन्छन्, केही पश्चात श्रीमतीको रूपमा परिवर्तन हुन्छन्, अनि यसरी नै प्रमोसन हुँदै जान्छन्। आज दुलाहा दुलै, भोलि लोग्ने स्वास्नी, त्यसपछि केही साल बाद बाउआमा, अनि त्यसको केही साल बाद हजुरबा हजुरआमा, अनि त्यसको केही साल बाद स्वर्गीय हजुरआमा स्वर्गीय हजुर। यति हो संसारको। कारण यो दुई दिनको संसारमा यो पवित्र बिहाबाट यो ब्रह्माण्ड रच्ने परमेश्वरको परिचय पाउनु ठुलो सौभाग्य तपाईँहरूलाई पनि हो। जतिजना यहाँ आउनुभएको छ तपाईँले पनि खोज्नुहोस् यो ब्रह्माण्ड रच्ने परमेश्वर, मुक्ति दिने प्रभु को हो भनिकन खोज्नुहोस्। परमेश्वरले तपाईँले मलाई प्रशस्त कृपा गरेका हुन्। प्रभुले यस विचारमा तपाईँले मलाई सहायता दिएका हुन्।
अब हामी प्रार्थना गर्नेछौँ। हामी सबैले छोटो छोटो प्रार्थना।
गर्नेछौँ, यो याद गर्नुहोस्। विशेष वचनको रक्षाको लागि हाम्रो ब्रदर गाब्रिएलले प्रार्थना गर्नुहोस्।
परमेश्वरको पिता, हजुरलाई हामी धन्यवाद दिन्छौँ। आज यहाँ यो आदरणीय विवाहको लगाउमा तपाईँले हामीलाई भेला गराउनु भयो। तपाईँ प्रभुको वचनलाई